लसो नमस्कार फ्याफुलो। आज हामीसँग छ दुईजना साथीहरू, कहाँदेखि भन्यो?
गिटारको।
गिडाप्लिङ। तपाईँको नाम?
विजय राई।
यता।
प्रदीप राई।
राई।
आजको विषय अलिकति अर्कै खालको छ, यो हामीले सबैले बुझ्नुपर्ने विषय आएको छ हामी माझमा। एकछिन भाइ, एकछिन बन्द गरिदिनु न है। र यो विषय चाहिँ हाम्रो समाजले हेरिरहेको कुरोहरूमा हामी अलिकति चर्चा गर्नेछौँ।
हजुर।
र यसमा अन्यथा तपाईँहरूले नसोचेर अन्तिमसम्म सुनेर तपाईँहरूले यसलाई आफ्नो विचार साझा गरिदिनुहोस् होला। हाम्रो प्रतीक राई, ए विजय राई, विजय राईको प्रश्न चाहिँ मलाई के छ भन्दाखेरि, उहाँ भाइ चाहिँ ब्याचलर, बिहा नगरेको।
विजय हो। हजुर।
उहाँले आफ्नो गर्लफ्रेन्डलाई धेरै वर्ष, कति वर्ष, 6 वर्ष चाहिँ उहाँले अब उहाँसँग माया प्रेम साझा गरिरहेको, तर अहिले आएर चाहिँ र ब्रो दा के गर्नुपर्ने भन्दैछ। बहिनी परेछ उता क्रिस्चियन धर्मपट्टि, यता भाइ पऱ्यो हिन्दू धर्मपट्टि।
एकदम प्योर राई।
तपाईँको पुर्खाहरू चाहिँ पुरै तिन चुला गाडेर अदुवा काटेर
राई।
अदुवा
पूजा गर्ने।
हजुर हजुर, एकदम।
अनि उहाँ बहिनीको भनाइ चाहिँ के रहेछ भन्दाखेरि, बहिनीको नाम चाहिँ नभनौँ, बहिनीको भनाइ चाहिँ के रहेछ, यदि मसँग बिहा गर्नु हो भने चाहिँ तिमी क्रिस्चियन हुनु पर्यो, मेरो धर्ममा आउनु पर्यो भन्दैछ। अनि तपाईँ
कन्भर्ट हुनु।
कन्भर्ट हुनु पऱ्यो।
चाहिँ यता पुर्खाको धर्म कर्म नछोड्ने,
टक्कै।
तपाईँ छ्याक्कै नछोड्ने, के हुँदैछ त अन्त यो विषयमा चाहिँ?
टक्कै हजुर।
अब
साह्रो छ दाजु, अब भनेर अब बयान गर्नु सक्दैन अब।
माया गरिन्छ दुईपट्टिबाटै,
एकदम दामी माया छ, माया छ हो।
माया छ, बिचमा धर्मकै कुरा आयो।
तर पनि अब त्यही कुरा चाहिँ अब। हजुर।
र अब मैले चाहिँ अघि मेरोबाट चाहिँ के छ भन्नु भन्दा, मेरो देखाइमा यो धर्म अब यो समाजलाई हेरेर हामी सबैको धर्मलाई सम्मान गर्छौँ, सबैको जातलाई पनि सम्मान गर्छौँ। नम्बर 1 कुरो यो समाजमा के छ भन्दाखेरि छोरी चेलीको जात र धर्म हुँदैन। नम्बर 1 चाहिँ छोरी चेली जुनै पनि घरमा जन्मोस्, जुनै पनि जातमा जन्मोस्, उहाँ जब बिहा भएर गइसकेपछि उहाँको हस्बेन्ड जुन धर्ममा छ उहाँले त्यो फलो गर्नुपर्छ र उहाँको हस्बेन्ड जुन जात छ त्यही जात हुन्छ। मेरो देखाइमा चाहिँ बिहा गर्ने त तपाईँ होला, लेडिजले त भगाउँदैन जेन्ट्सलाई,
हजुर। हजुर। अब मैले अब समाजलाई बिहा गर्नु त मिलेन।
होइन? लेडिजले त जेन्ट्स भगाउँदैन नि त, बिहा त केटाले गरेको हुन्छ, तपाईँको घरमा ल्याएको हो नि त।
पक्का हो, पक्का। हजुर।
अनि अब बहिनीले पनि भिडियो हेर्दैछ भने चाहिँ अब यो विषयमा मलाई चाहिँ त्यो लाग्छ, किनभने अब हामी सबैको, तपाईँको पनि क्रिस्चियन सोसाइटी तपाईँको बाउ पुर्खाले मान्दै आएको, तपाईँलाई पनि आफ्नो धर्म माया लाग्छ। हामी पनि, म पनि बुद्धिस्ट, मेरो पनि बाउ पुर्खाले मानेर आएको, त्यो मलाई पनि माया लाग्छ।
हजुर।
तपाईँ हिन्दूको तिन चुला गरेर तपाईँ राईले पित्र बुझाउँदै आएको, तपाईँको पनि पुर्खाको हो, तपाईँलाई पनि त्यो छोड्नु साह्रो पर्छ, मायै लाग्छ, त्यसको रक्षा गर्नु पर्यो हामीले पनि।
हजुर। मिल्दैन। हजुर।
त्यसले गर्दा अब मेरो देखाइमा चाहिँ त्यो लाग्छ कि बहिनी चाहिँ तपाईँपट्टि तपाईँलाई चोखो माया गरेको छ भने बहिनीले चाहिँ बरु उहाँको घर छोडेर तपाईँकोमा आएर जब बिहा भन्ने कुरो चाहिँ उहाँले सबै कुरो त्यागेर तपाईँसँग आएर गरिखानु पर्यो। जात र धर्म भनेको त एउटा हाम्रो आस्था हो,
एकदम।
हजुर।
तर गरिखानु चाहिँ दुईजनाको हात हो।
तर अब हुन्छ नि दाजु, घर समाज, अब उसको अब मण्डली सम्डली, अब त्यो कुराले गर्दा न हो कि हुन्छ नि, अब कसैमा प्रेसर हुन्छ नि, अब बाहिरबाट पो देखिँदैन होइन दाजु, अब भित्रबाट कहाँ नहुने नि, म त अझै पनि अदुवै मान्छे, अदुवै हिर्काउने
मण्डली पनि छ, मण्डलीले त्यसो भने तपाईँ चाहिँ के क्रिस्चियनै हुने अब? अझै चलाउने किराँत नै रहेछ उहाँ चाहिँ
किराँत किराँत किराँत, पक्का किराँत।
किराँती हो म एकदम।
एकदम फेरि हो। अब त्यो चाहिँ तपाईँलाई जसले एउटा इङ्ग्लिसमा ट्रु लभ भनेको जस्तो नि, नेपालीमा चोखो माया होइन माम्स, साँचो माया चोखो माया गरेको छ भने चाहिँ उहाँ तपाईँसँग आउनु पर्ने हो।
साँचो माया।
पक्का हो खास।
जात र धर्मले त गरी खानु दिँदैन, गरी खानु पर्ने त दुईजना हो।
त्यो म्याटर पनि गर्दैन जात धर्म त्यस्तो।
तर यस्तो हो कि अब
बहिनीको चाहिँ के छ फेरि भनाइ?
समाज, उसको घर परिवार, अब ऊ पनि अब बाउले पनि उसलाई सानैदेखि हुर्काएकै हो। अब उसको पनि बाउ परिवारको पनि उसले इज्जत राखिदिनु पर्यो घर समाजमा।
उसले चाहिँ त्यसो भन्छ, मेरो बाउ आमाले चाहिँ मलाई जातकै धर्म, हाम्रै धर्मकोसँग बिहा गर भन्छ होला नि त।
त्यही हो नि दाजु। हजुर, त्यही केही हुनसक्छ किनकि अब
त्यो त अब कुरै मिलेन नि, कुरै मिलेन कि त दुईजनै मुस्लिम हुनु पर्यो,
अप्सन छैन नि अब दाजु।
हिन्दू पनि भएन क्रिस्चियन पनि भएन, मुस्लिम।
मुस्लिम त मिलेन फेरि हो। के अब त्यो के भन्नु अब, त्यो त त्यही त मिलाइदिनु भनेको नि त, के हो कसो हो।
अब यो विषयलाई चाहिँ मैले भनिसकेँ, यो विषय
तपाईँको पनि अब एकतर्फ हो, अब तपाईँले भनिदियो,
मैले भने यदि
खास कन्क्लुजनै निक्लेन नि।
बहिनीले तपाईँलाई चोखो माया गरेर जीवन बिताउनु चाहन्छ भने तपाईँ भएकोमा उहाँ तपाईँसँग बिहादान गर्छ भने चाहिँ
हजुर
उहाँले चाहिँ सबै आफ्नो घरको छोडेरै आउनु पर्यो।
हजुर
तपाईँको आमा बाबालाई बाउ मान्नु पर्यो हो, तपाईँलाई आफ्नो श्रीमान मानेर तपाईँको
हजुर हजुर
अँ दाजु,
घरमा दुःख सुख गुन्द्रुककै झोल खाएर भए पनि लाइफ बिताउनु पर्यो हो।
म त भोलि मात्रै आइपुग्ने रहेछु है।
त्याग चाहिँ हुनु पर्यो।
त्यतिको चाहिँ सेक्रिफाइस हुनु पर्यो, तब मात्रै चोखो माया भनेर बुझिन्छ।
भोलि मात्रै आइपुग्ने रहेछु। आजको दिन त्यो लिभर थामेर राख्नु, हातले पक्रेर राख्नु कि।
अब होइन त्यो जातले गर्दा धर्मले गर्दा अड्क्यो भनेर भन्छ भने त्यो अलिकति मिलेन जस्तो लाग्यो।
अब यहीँ म त भर्खर त आइपुगेँ अन्त यहाँ।
म्यामोमास के हो यो विषय?
भनिदिनुहोस् तपाईँको पनि
भोलि आइपुग्छु।
आज धेरै जातको हाम्रोमा दिदीबहिनीहरू होइन, चाहे
सेम प्रब्लम परिरहेको छ।
म यहीँ छु, उसमा तप्लिङमै छु।
त्यो जातमा ठुलो सानो पनि हुँदैन, तर मान्छेले भन्छ समाजमा यो सानो ठुलो भन्छ। तर आज हाम्रो ठुल्ठुलो मैले देखिरहेको छु विद्वानहरूको छोराछोरीहरू भनौँ न, अब के भन्छ हाम्रो यो पण्डितहरूको छोराछोरीहरूले पनि हाम्रो मतुवाली जातमा बिहा भइरहेको छ।
हजुर
गरेर खाइरहेछ।
पास्टरको छोराछोरी पनि आज बुद्धिज्म हिन्दूहरूसँग बिहा भइरहेछ।
हो त।
पास्टरको छोरी हो तपाईँको,
हजुर पास्टरको छोरी त होइन, तर पनि अब एउटा आस्था, कसैको आस्थालाई अब चोट पुऱ्याएर मैले उयो गर्नु त मिलेन नि त, मिल्दैन, मिल्दैन है दाजु।
बाबा पास्टर हुनु आँटेको छ कि? त्यसो नि कुरो मिल्दैन रहेछ भाइ, कुरा मिलेन। तिमीले बस्तीमा गएर एउटा गरिब घरको दुःख बुझेको, जसलाई चाहिँ एउटा
अब है हजुर
अहिले चाहिँ म एकदम एकदम एकदमै।
सहारा चाहिरहेको मान्छे, जसले आमा बाबालाई रेस्पेक्ट गर्छ, उहाँ भएकोमा गएर बरु इज्जतले म चाहिँ फल्ना राई हो र म हजुरको छोरीलाई मेरो घरको बुहारी बनाउन चाहन्छु भनेर इज्जतले हात जोडेर
हजुर बुहारी
दामी भयो।
आपा आमाको साइनो एकदम मेरो आफ्नो आमा बाउ सोचेर ल्याएर गरी खायो भने चाहिँ जित्यो।
हजुर
अब यो धर्मै बिचमा राखिबस्यो भने चाहिँ भाइ
जित्यो, नभए चाहिँ हार्यो, सक्यो।
हुँदैन।
6 साल भनेको होइन, अझै 60 साल यतिकै जान्छ, कता न कता, कता न कता।
हजुर 10 साल हो नि,
ठिकै हो, ठिकै हो, ठिकै
कता न कता नि है
उसको पनि लाइफ बनिँदैन, तिम्रो पनि
लाइफ
हुँदैन।
हर्ल्याङ्ग सिधै जिन्दगी,
केही न केही चाहिँ अब त्यही रहेछ है उपाय त लास्ट अब।
खालि मकै फुट्नु बाहेक अरू उपाय चाहिँ त्यही हो। मैले चाहिँ कुरो बुझेँ है, सिधै कुरो।
कुरा बुझ्यौ
मैले
म त होइन दाजुले अलिकति राम्रो उपाय होइन, तर
भाइ, म माम्स कुरा बुझेँ।
मेरो उपाय अब त्यही हो, मैले भने सही हो।
उपाय चाहिँ गरिदिएको हो दाजुले। सही हो सही।
ठिकै हो एकदम।
त्यो त अब
अब हुँदै त हुँदैन, अब धर्मले मिलेन भनेपछि के चाहिँ गर्छौ अरू? झुन्डी मर्नु त भएन यो उमेरमा,
त्यो माया चाहिँ कहाँ गयो दाजु?
त्यो उनीहरूले बुझ्छ।
त्यही त छ नि, अब त्यसलाई चुक्काउनु पनि
त्यो
उहाँले होइन, उहाँले मिठो प्रश्न सोध्नुभयो कि, सरी ल म बिचमा पसेँ है, एकदम एकदम माफ गर्नु होला है, म बिचमा पसेँ है।
मिलेन दाजु, फेरि के गर्नु पनि मिलेन। ए हुन्छ हुन्छ,
तपाईँले मायाको कुरा गर्नुभयो, म एउटा कुरा भन्छु, चुडाएर भन्छु, काँक्रा काटेको जस्तो बोल्छु म चाहिँ जहिले पनि हो।
हजुर भन्नुहोस्। हजुर सुनेको हो।
र मेरो भनाइ चाहिँ के छ भने तपाईँहरूले 6 सालसम्म माया गर्नुभएको थिएन एक दोस्रालाई, तपाईँहरूले भ्रम पालिराख्नु भएको थियो एक, बुझ्नुभयो त?
हजुर
उहाँले पनि तपाईँ मेरो हो भनेर उहाँले पनि, बहिनीले पनि भ्रम पालिराखे कि, र तपाईँले पनि बहिनी मेरो हो भनेर भ्रम पालिराख्नु भएको। That's all.
भ्रम मात्रै,
That's all your honor.
भ्रम मात्रै
Sacrifice भन्ने छैन, साँचो माया छैन।
छैन, त्यो मायै होइन, त्यो भ्रम हो। मैले भने त सिधा छैन, त्यो भ्रम हो।
मानिसको सिधा हिसाबले भन्नु हो भने साँचो माया छैन। साँचो मायाको अगाडि जात र धर्म कहिले आउँदैन।
साँचो माया हुनु हो भनेदेखि कहिले पनि आउँदैन यो।
कुरा बुझ्यो?
एकदम एकदम।
कुरा बुझ्यो? मान्छेले के भन्यो?
এখন থেকে রাজ্যের ক্ষেত মজুররা
मेरो आफ्नो है।
के थियो अन्त त्यो बिचमा के
4,000 টাকা আর্থিক অনুদান।
त्यही त भ्रम थियो, भ्रम हो त्यो,
थियो दाजु?
मायाले संसार
भ्रम मात्रै हो,
माया चाहिँ होइन,
थाम्दैन साथी,
हो र?
माया होइन।
भ्रम मात्रै।
मायाले संसार थाम्दैन, गरी खाने दुईजना हो।
माया जो उहाँ अहिले कन्क्लुजनमा आउँदा, अहिले निचोडमा आउँदा
ल साथीहरू, तपाईँले कमेन्ट गरिदिनु पर्यो उहाँ भाइको लागि के गर्नुपर्ने भनेर है।
उहाँले आफ्नो सबै कुरो बिर्सेर सबै कुरो मतलब
कमेन्ट गरिदिनुहोस्।
कुरा बुझ्यो?
भ्रम मतलब इल्युजन।
हजुर हजुर, तपाईँको पनि
ल यो भिडियोलाई सेयर गरेर
उसले यसलाई
एकदम।
बहिनीसम्म पुऱ्याइदिएर कमेन्ट राखिदिनुहोस्, बहिनी किन यो गडबड हुँदैछ भन्ने विषय तपाईँहरूले क्लियर राखिदिनु
मेरो साथी हो, मेरो साथीको सोचिरहेको थियो कि उसले
उनलाई माया गर्छ।
पर्यो। अर्को पार्ट फेरि आउला हामी।
गरिरहेछ, माया गरिरहेछ।